सबैले थाहा। अनि यो नागरिक लगेर गए पनि नहुने हो क्या अरे। अनि के गर्ने, म मर्ने त खालि ल हेर ल हेर।
निगरानी समितिमा पर्न आएको निवेदनको आधारमा छलफल गर्दा सुकुमाया वाइवाई हेनपा 10 निउरेनी बस्ने कान्छा राम लामाको छोरी हो। उसको जन्मस्थान यसै वडामा भएको, हाल बसामाडी लेआउटमा बसोबास गर्दै आएको छ। उक्त गाविसबाट सिफारिसको लागि हेनपा 10बाट बसाइसराई नलगिएको हुनाले यसै हेनपा 10बाट नागरिकताको सिफारिस गरिदिनु हुनका लागि हेनपा 10 वडा सचिवलाई अनुरोध गर्दै हामी यसै वडाबाट नागरिकता बनेका 7 जना व्यक्तिहरू साक्षी बसेका छौँ।
निगरानी समितिको निवेदन यस संस्थामा प्राप्त हुन आएको हुँदा सोको आधारमा निजलाई नेपाली नागरिकताको लागि आवश्यक सिफारिस गरी पठाइएको बेहोरा अनुरोध गरिएको छ। बोधार्थक जिल्ला प्रशासन कार्यालय, मकवानपुर।
दाजु यता आऊ न, तिमी त कस्तो घाममा गएको, काली छ अझै कालो हुन्छ, आऊ।
अवस्था के हो हाम्रो कानुनमा चाहिँ भने विवाहित भइसकेपछि महिलाले चाहिँ श्रीमानतर्फको चाहिँ नागरिकता लिने, श्रीमानतर्फको थर राख्ने होइन, त्यतैतिरबाट सनाखत श्रीमानले गर्ने चलन छ अब यहाँको हकमा। अब यो त के भने विदेशीसँग बिहे भयो, विदेशी बितिसक्यो, श्रीमान बितिसक्यो, अब आफू त्यहाँको नागरिक पनि हुन पाइएन, यहाँको नागरिकबाट पनि वञ्चित हुने कुरो त भएन, जन्म त यही देश हो भनेपछि अब यहीँको नागरिक हुने, यहीँ बस्ने खाने, अब जे जस्तो सकिन्छ यहीँ पेसा गरेर रहने खालको जुन तपाईँको सोच छ त्यही अनुसार एकचोटि भीम सरलाई विके सरलाई राखेर दिदीले यो चाहिँ त्यहाँबाट टुङ्ग्याउनु पऱ्यो। अनि त्यसपछि उहाँहरूले एउटा चिट लेखिदिनुहुन्छ मलाई अथवा फोन गर्नुहुन्छ होइन, कसरी गरिदिने भनेर। त्यसै गरी मैले अहिले चाहिँ सक्दिनँ दिदी यो गर्नलाई।
मेरो त जिन्दगी यतिकै कट्छ, जसरी नै ज्याला पानी गरेर खान्छु, तर आउने दिनमा चाहिँ भोलि यो दुईवटा छोरी छ, दुईवटा छोरीलाई चाहिँ मैले दिनु पर्यो तिनीहरूको भविष्य, त्यसको लागि चाहिँ मलाई धेरै टेन्सन छ।
अब सुन्नुहोस्, अब यसमा एकातिर सामाजिक पक्ष छ, त्यो तपाईँले चुनाउनेको सबै सामाजिक पक्ष, एकातिर अर्कोतिर कानुनी पक्ष छ।
हजुर, हजुर, हजुर,
त्यो कानुनी पक्षलाई फेरि कानुनलाई नमान्न हामी सक्दैनौँ, हामी कानुनबाट बाँधिएका मान्छेहरू। तपाईँको हिसाबले के देखिन्छ भने तपाईँले गैर नेपाली नागरिकसँग विवाह गरेको देखिन्छ, यसबाट क्लियर छ, तपाईँले स्वीकार्नु भएको छ। त्यो गैर नेपाली नागरिकबाट जन्मिएको बच्चा भएको हुनाले उसको वंशज पनि गैर नेपालीसँग जोडियो। किन हामीले नागरिकता दिने भनेको कि त वंशज हो, कि त जन्मसिद्ध हो, कि त अङ्कृत नागरिक। नेपालले कानुनले तिनवटा मात्रै नागरिकता दिन्छ, एउटा वंशज बाउ नेपाली भएको नाताले पाउने उसको राइट्स भयो त्यो, अर्को जन्मसिद्ध भनेको बाउसँग सरोकार भने नेपालमा जन्मिएको हुनाले जन्मसिद्ध पाउने हो। अब यी दुईजना दुईटैबाट पनि परेन, वंशज पनि परेन, जन्मसिद्ध पनि परेन। अब रह्यो विदेशी नागरिकबाट जन्मिएको बच्चा भनेको उसले पाउने भनेको अङ्कृत नागरिकता हो। अब एउटा कानुनी पक्ष, फेरि अब तपाईँको हकमा फेरि कसो आयो, तपाईँ फेरि नेपाली विदेशी होइन, यो एउटा एकदमै क्रिटिकल प्रब्लम भन्छु म। यो केस अलिकति जटिल छ। अहिलेको एक्जिस्टिङ, अहिलेको विद्यमान कानुनी व्यवस्थाले नागरिकता सिफारिस गर्न यो कम सम्भावना छ, यो त्यति सजिलो चाहिँ छैन। अब यसमा राज्यको निकायले यो समस्यालाई पहिला महसुस गर्नु पर्यो, यस्तो पनि समस्या नेपाली जनताहरूमा आउँदो रहेछ, यो नेपाल र भारतको जुन खुल्ला सिमानाको कारणबाट यो समस्या पनि आउन सक्छ भन्ने कुरा पहिला राज्यले महसुस गर्नु पर्यो र त्यो महसुस गरे पछाडि त्यसो भए यो समस्यालाई कसरी कानुनले सम्बोधन गर्ने त भन्ने बारेमा राज्यका चाहिँ सम्बन्धित निकायले यसमा सोचेर कानुनमा संशोधन गर्नु। कानुनमा संशोधन नभएसम्म यसमा ठ्याक्कै भन्न सक्ने अवस्था छैन।